हाम्रो फिलोसफी अरूले एडप्ट गरेर समृद्ध हुन थालेका छन्, हामी चाहिँ पछाडि पऱ्यौँ, त्यसकारण हामी यसमा जानुपर्छ। एउटा कर्मवादको कुरा। हिन्दू समाजमा कल्कीवाद, नन हिन्दू समाज चाहे त्यो क्रिस्चियन होस् चाहे मुस्लिम होस्, त्यहाँ कर्मवाद स्थापना गर्ने उद्देश्यलाई हामी के भनेका छौँ भने कल्कीवाद भनेका छौँ। एउटा बुकलेट निकालेका छौँ र त्यो बुकलेटमा कर्मवाद अन्तर्गत प्रोडक्सनका मेकानिजम कस्तो हुनेछ, उपभोगको आकार कस्तो हुनेछ, डिस्ट्रिब्युसन कस्तो हुनेछ भन्ने सबै कुराहरू त्यहाँ भन्छ। एग्रिकल्चरलको मोडालिटी के हुने, उत्पादनको मोडालिटी के हुने, उपभोगको मोडालिटी के हुने, डिस्ट्रिब्युसनको मोडालिटी के हुने, सबैका मोडालिटीहरू हामीले बनाएका छौँ। दुईटा काम हामी अगाडि बढाउन चाहेका छौँ, शिक्षा, स्वास्थ्य र कानुन सेवालाई पूर्णतया निशुल्क र 100% क्यासलेस। हामीले कल्कि केयर क्लिनिक भनेर स्थापना गर्दैछौँ काठमाडौँको टोल टोलमा। अब आर्थिक राजनैतिक पाटोले हेर्ने हो भने हामी के भन्छौँ भने पुँजीवाद छ, समाजवाद छ, साम्यवाद छ। भौगोलिक हिसाबले हेर्ने हो भने पश्चिमी दर्शन भन्छौँ, वेस्टर्न फिलोसफी भन्छौँ हामी। हामी पूर्वीय फिलोसफीमा छौँ। यो एउटा भौगोलिक हिसाबले पनि हामी विश्लेषण गर्छौँ। र यो सबै जति पनि यो वादहरू छ त्यसका आफ्ना विशेषताहरू छ। हाम्रो वाद के हो भने सबैभन्दा पृथक, यो नयाँ किसिमको एउटा कल्कीवाद। हामीले यो साउथ एसिया अथवा भारत, नेपाल, भुटान, बङ्गलादेशहरूमा भन्ने हो भने बङ्गलादेशमा त्यति नहोला, यसलाई हामीले कल्कीवादको रूपमा भन्छौँ भने वेस्टर्नतिर गयो भने यो कर्मवाद भनेर हुन्छ, कर्माइजम। कल्कीवाद भनेको कर्मवाद हो, कर्माइजम। यति भएपछि मेरो विचारमा यहाँहरूलाई अब समय हामीसँग अलि थोरै भएकोले म थोरै मात्रै भन्छु। र कर्मवाद भनेको के हो, कल्कीवाद भनेको के हो भनेपछि हाम्रो पूर्वीय दर्शनमा हेर्दाखेरि के देखिन्छ भने स्थापित, हामीले गीतालाई हेऱ्यौँ भने के देखिन्छ भने कर्मको आधारमा मान्छे यो संसार चलेको हुन्छ र कर्मलाई प्रधान मानेर त्यसको आधारमा उपभोगका, उत्पादनका क्रियाकलापहरू अगाडि बढायो भने विश्वमा हरेक किसिमको समृद्धि हासिल गर्न सकिन्छ भन्ने गीताले भन्छ। अब पश्चिमा समाजमा हामीले हेऱ्यौँ भने उनीहरूले के गरे भने भौतिकलाई सुरु सुरुमा भौतिकतालाई धेरै आत्मसात गरे र अहिले हाम्रो पूर्वीय दर्शनलाई उनीहरू एडप्ट गरेको देखिन्छ। हामी युरोपका देशहरूमा गयौँ भने, अमेरिकाहरूमा गयौँ भने अनि अहिले समृद्ध अलि हामीभन्दा अलिकति केही पाटाहरूमा उनीहरू समृद्ध देखिन्छन्। त्यो समृद्धिको कारण के हो भने उनीहरूले अनुसन्धानात्मक खोज पनि गरे, तर व्यवहारमा हाम्रो पूर्वीय दर्शन जुन कर्मवाद हो त्यसलाई एडप्ट गरे। हामी आफ्नै दर्शनलाई एडप्ट गर्नको लागि सङ्घर्ष गर्दैछौँ। अहिले हामीले जति पनि यो कुरा गरिराखेको छौँ कल्कीवाद भनेको, त्यो भनेको के हो भने हाम्रो फिलोसफी अरूले एडप्ट गरेर समृद्ध हुन थालेका छन्, हामी चाहिँ पछाडि पऱ्यौँ, त्यसकारण हामी यसमा जानुपर्छ। एउटा कर्मवादको कुरा। अब यो कसरी हुन्छ भन्ने सन्दर्भमा हामीलाई चारवटा युगहरू हामी सुन्छौँ, सतयुग, द्वापर, त्रेता अनि कलियुग। अनि यो हामी कलियुगको युगमा छौँ हामीहरू। र भनिन्छ के भने हाम्रो यो हिन्दू परम्परामा कलियुगमा भएका जति पनि विसङ्गतिहरू छ त्यो विसङ्गतिलाई समाप्त गर्नको लागि, कर्माइजमको स्थापना गर्नको लागि कल्कीको जन्म हुनेछ र फेरि एकपटक के छ भने मान्छे समृद्ध हुनेछ भनेर भन्छ हाम्रो वेदहरूमा आदि इत्यादिमा हेऱ्यौँ भने। यो हाम्रो फिलोसोफिकल ब्याकग्राउन्ड हो। हिन्दू समाजमा कल्कीवाद, नन हिन्दू समाज चाहे त्यो क्रिस्चियन होस् चाहे मुस्लिम होस्, त्यहाँ कर्मवाद स्थापना गर्ने उद्देश्यलाई हामी के भनेका छौँ भने कल्कीवाद भनेका छौँ। अब यहाँहरूले भन्नुहोला यो फरक कसरी भयो भनेपछि यहाँहरूको हेर्नुभयो भने के देखिन्छ भने पुँजीवादमा पुँजीलाई न्युक्लियसको रूपमा राखिन्छ। हरेक एक्टिभिटिजहरू, चाहे त्यो उत्पादनका कुरा होस्, चाहे उपभोगका कुरा होस्, चाहे तपाईँको डिस्ट्रिब्युसनका कुराहरू हुन्, जति पनि हो त्यो न्युक्लियसमा पुँजी हुन्छ र त्यसले सबै किसिमको एक्टिभिटिजहरू पुँजीद्वारा भएको कारणले त्यसलाई हामीले पुँजीवाद भन्छौँ। समाजवादमा केही हुन्छ भने समाज मुख्य न्युक्लियसमा हुन्छ र त्यो समाजलाई समृद्ध बनाउनको लागि विभिन्न किसिमको आर्थिक राजनैतिक क्रियाकलापहरू गरिन्छ। यो भनेको। अनि कम्युनिजममा कम्युनिटीलाई केन्द्रबिन्दुमा राखेर गरिन्छ भने यो हाम्रो वादले कर्मलाई न्युक्लियसमा राख्छ र त्यो कर्मले गर्दाखेरि पृथ्वी जोगाउनको लागि गर्ने क्रियाकलापका जति पनि हाँगाहरू छ त्यसलाई हामीले के भन्छौँ, कल्कीवाद भन्छौँ। त्यसकारण हाम्रो न्युक्लियस पोइन्ट भनेको के हो? कर्म हो, जुन गीताबाट लिएको मैले अघि नै भने। यहाँनिर हामी सबैभन्दा फरक छौँ। पुँजी पनि हाम्रो न्युक्लियसमा छैन, हाम्रो न्युक्लियसमा कम्युनिटी कर्म चाहिँ हाम्रो के छ, न्युक्लियसमा छ। त्यसकारणले यो चाहिँ अलिकति फरक हामी छौँ। यसका लागि थुप्रै भेरिएबल्सहरू, नयाँ भेरिएबल्सहरू हामीले इन्कर्पोरेट गरेका छौँ। बिस्तारै बिस्तारै यसको बारेमा छलफल गर्दै जाउँला। आज धेरै यसमा कुरा गर्न थाल्यो भने विषयान्तर हुन्छ। त्यसकारणले हामीले के भनेका छौँ भने एग्रिकल्चरलको मोडालिटी के हुने, उत्पादनको मोडालिटी के हुने, उपभोगको मोडालिटी के हुने, डिस्ट्रिब्युसनको मोडालिटी के हुने, सबैका मोडालिटीहरू हामीले बनाएका छौँ। र त्यो हामीले जुन एउटा बुकलेट निकालेका छौँ, नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्ति भनेर एउटा बुकलेट निकालेका छौँ र त्यो बुकलेटमा कर्मवाद अन्तर्गत प्रोडक्सनका मेकानिजम कस्तो हुनेछ, उपभोगको आकार कस्तो हुनेछ, डिस्ट्रिब्युसन कस्तो हुनेछ भन्ने सबै कुराहरू त्यहाँ भन्छ। त्यसकारणले हामीले के भनेका छौँ भने नेपाल यस मामलामा विश्वगुरु हुनेछ। जसरी बुद्ध, भगवान बुद्ध शान्तिको सन्देश दिएर नेपाललाई विश्वगुरु बनाए, त्यस्तै हामीले आर्थिक मोडेल दिएर विश्वगुरु बन्ने क्रममा छौँ र त्यसको लागि हामी कार्यक्रम अगाडि बढाउँदैछौँ भन्ने एउटा कुरो, यो फिलोसोफिकल कुरा। अब यो फिलोसोफिकल कुरामा हामीले मोडालिटी के भनेका छौँ भने शिक्षा, स्वास्थ्य र कानुन सेवामा निशुल्क हुनुपर्छ भनेका छौँ हामीले। कर्मवादको मूल मन्त्रको रूपमा, कार्यनीतिको रूपमा हामीले शिक्षा, स्वास्थ्य र कानुन सेवालाई पूर्णतया सरकारको मातहतमा राख्ने, निजीकरण नगर्ने र पूर्णतया निशुल्क गर्ने भनेर पहिलो हाम्रो कार्यनीति हुनेछ। दोस्रो कार्यनीतिको रूपमा हामीले के अगाडि सारेका छौँ भने यो इकोनोमी अहिले जुन स्ट्रक्चर छ, अहिले जुन चाहिँ हामी आइटीको मामलामा छौँ, एउटा एकदमै समृद्ध रूप देखिराखेको छौँ, त्यसको माध्यमबाट 100% 100% क्यासलेस गर्ने, भौतिक रूपमा पैसाको उपस्थिति नहुने भने हाम्रो दोस्रो मूल कार्यनीतिको रूपमा रहेको छ। तेस्रो कार्यनीतिको रूपमा हामीले के भनेका छौँ भने ब्याङ्कको हामीले जुन डिपोजिट राख्छौँ त्यसमा चाहिँ सेभिङमा ब्याज दर नदिने पनि मोडालिटी हामीले राखेका छौँ। त्यो चाहिँ अलि बिस्तारै होला। यो दुईटा काम अहिले अग्रपंक्तिमा दुईटा काम हामी अगाडि बढाउन चाहेका छौँ। शिक्षा, स्वास्थ्य र कानुन सेवालाई पूर्णतया निशुल्क र यो 100% क्यासलेस। यसले हुन्छ के, कसरी तपाईको फिलोसोफीलाई सपोर्ट गर्छ भन्ने यहाँहरूलाई भन्दाखेरि यो फिलोसोफीलाई सपोर्ट गर्ने के हो भने 100% क्यासलेस हुने बित्तिकै तपाईको भ्रष्टाचारको समस्या समाधान भएर जान्छ लगायतका कुराहरू छ। अर्को हाम्रो अब यो प्रोडक्सन र गरिबी निवारण के अरे रोजगारी सिर्जनाको सन्दर्भमा हामीले भर्टिकल फार्मिङका कुराहरू पनि ल्याएका छौँ। यो क्लाइमेट चेन्जको सन्दर्भमा पनि हाम्रो कुराहरू छ। यी सबै कुराहरू अहिले हाम्रो जय शाह हुनुहुन्छ, उहाँले चाहिँ एउटा प्रेजेन्ट प्रस्तुति पनि दिनुहुन्छ, त्यसमा चाहिँ विशेष चाहिँ कुराहरू यसको बारेमा छलफल गरौँला। अब हामीले के गर्यौँ भने कल्किजम रिसर्च सेन्टर हामीले यो 5-7 वर्षदेखि, जयजीले त अलिक पहिलेदेखि गरिराख्नु भएको छ, हामी एक्सर्साइज गरेर त्यो बुक निकालेका छौँ, सैद्धान्तिक फिलोसोफिकल बुक। त्यसपछि हामीले काठमाडौँ, जनकपुर लगायतका ठाउँहरूमा थुप्रो सिरिज अफ हामीले छलफल यस्तै क्याम्पस प्रमुखज्यूहरूसँग, विद्यार्थीहरूसँग, डाक्टर, इन्जिनियरहरूसँग हामीले छलफल गरेका छौँ। र अहिले हामीले के गर्दैछौँ भने यो भनेर मात्रै नहुने रहेछ, किताब लेखेर मात्रै नहुने रहेछ, केही काम पनि गर्नुपर्ने रहेछ भनेर हामीले कल्कि केयर क्लिनिक भनेर स्थापना गर्दैछौँ काठमाडौँको टोल टोलमा। त्यसले के गर्छ भने हाम्रो सदस्यता लिए पश्चात एक वर्षको लागि निशुल्क परामर्श सेवा डाक्टरहरूको जुनै पनि, उहाँ हाम्रो डाक्टरको टिमहरू अघि यहाँहरूले परिचयमा सुन्नुभयो, उहाँहरूले निशुल्क सेवा दिनुहुनेछ र त्यसको लागि चाहिँ हामीले सदस्यता बनाउनको लागि यो बुकलेट जुन छ त्यो बुकलेटको प्रचार पनि होस् भनेर एउटा बुकलेट पनि दिने अनि सदस्यता लिने अनि सेवाहरू गर्ने समथिङ एमाउन्ट हामी राख्छौँ, 1000-500 जति होस् हैन, एउटा चाहिँ यो सदस्यताको लागि राख्छौँ। हाम्रो वेबसाइट पनि बन्दैछ। वेबसाइट बनिसकेपछि हामीले आजीवन सदस्य, संस्थापक सदस्य, वार्षिक सदस्य, साधारण सदस्य गरेर 4-5 क्याटेगोरीको त्यहाँ राख्छौँ। एप्लिकेसन फर्म त्यहाँ राखिदिन्छौँ र त्यो एप्लिकेसन फर्ममा सर्टेन एमाउन्ट दिएपछि संस्थापक सदस्य बन्ने, सर्टेन एमाउन्ट पछि तपाईको के छ भने यस्तो 4 किसिमको सदस्यताको अभियान पनि हामी चलाउँछौँ। त्यो सबै अनलाइन माध्यमबाट हुन्छ, त्यो तुरन्तै हामी गर्छौँ। यो हामीले कार्यक्रमहरू अगाडि चाहिँ बढाएका छौँ। त्यसकारणले केही फिलोसफिकल कुराहरू, केही कार्यनीतिका कुराहरू, केही एक्सनहरू गर्दैछौँ हामी। र आजको वास्तवमा भन्ने हो भने हामीले क्याम्पस प्रमुखज्यूहरूलाई किन डाक्यौँ, सहायक क्याम्पस प्रमुखज्यूहरूलाई भनेपछि हामीले यो सबैभन्दा पहिले भनेको विद्यार्थी नै यस्तो वर्ग हो जसले आउने विद्यार्थीहरूलाई विद्यार्थीहरूको बिचमा मास ग्यादरिङ गरेर त्यहाँ आफ्ना कार्यक्रमहरू राख्ने। यहाँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसबाट पनि प्रिन्सिपल सर आउनु भएको छ, अरू सरहरू यहाँ क्याम्पस चिफहरू आउनु भएको छ। हरेक क्याम्पसमा हामी ग्यादरिङ, एउटै ग्यादरिङमा त अब एक ग्यादरिङमा 500 700 विद्यार्थी होला, 4 5 7 ग्यादरिङ पनि गर्न सकिएला, अब ग्राउन्डमा पनि राख्न सकिएला एकपटक धेरै भइसकेपछि सबै विद्यार्थीहरूलाई। यसरी चाहिँ हामी उहाँहरूलाई के गर्छौँ भने यो सन्देश दिन्छौँ। र अनलाइन विद्यार्थीहरू त जेनरली साधारण सदस्य बन्ला, 100-200 रुपियाँ हामी राखौँला चार्ज, होइन। यो सबै यही रिसर्च सेन्टरको सस्टेनेबिलिटीको लागि, किनभने हामीसँग डक्टरहरू हुनेछ भोलि। भोलि तपाईँको के छ भने हाम्रो मिडियाको टिम पनि छ, सबैजनालाई परिचालन गर्नको लागि त्यसरी हामी गर्छौँ। यो चाहिँ हाम्रो मोडालिटी हो। त्यसकारणले म विनम्र आज हाम्रो क्याम्पस प्रमुखज्यू र सहायक क्याम्पस प्रमुखज्यूहरूलाई म के भन्न चाहन्छु भने यो एउटा अभियान हो। यो अभियानमा यहाँहरूले आफ्नो विद्यार्थीहरूलाई मोबिलाइजेसन गरिदिनु भयो भने हामीले सदस्यता बने बापत अथवा केही गरे बापत हामी कलेजसँग सहकार्य पनि गरौँला, मोडालिटी बनाउँला, छलफल गरौँला बेहतर। र यो चाहिँ हाम्रो मोडालिटीभित्र पर्यो। डेस्टिनेसन के हो भनेर यहाँ भन्दाखेरि कुनै पनि काम गर्दाखेरि फिलोसोफी छ, कार्यनीति छ, एक्सन छ, डेस्टिनेसन पनि त केही होला नि। हाम्रो डेस्टिनेसन भनेको वर्ल्डको 8 अरब व्यक्ति सम्पूर्ण समृद्धि हासिल गरोस् भन्ने हो। त्यो सम्पूर्ण समृद्धिलाई हामीले 7 भागमा बाँडेका छौँ। त्यो हाम्रो डेस्टिनेसन हो। त्यो भनेको शारीरिक समृद्धि, मानसिक समृद्धि, सामाजिक समृद्धि, भावनात्मक समृद्धि, इन्भाइरोमेन्टल समृद्धि, त्यसपछि तपाईँको भौतिक समृद्धि, मेटेरियल समृद्धि र अर्को चाहिँ स्पिरिचुअल आध्यात्मिक समृद्धि। कल्किजम रिसर्च सेन्टरले के भन्छ भने एउटा व्यक्ति यो 7 किसिमले समृद्ध भइसकेपछि मात्रै समृद्ध हुन्छ भन्छ। त्यसकारणले हाम्रो पुग्ने डेस्टिनेसन चाहिँ त्यो हो। र हामीले कुन कुन लेभलमा कुन टियरमा काम गर्छौँ भन्दा पनि हामीले 4-5 वटा टियरमा काम गर्छौँ। हामी इन्डिभिजुअल काम पनि गर्छौँ। आफूलाई पनि यो 7वटा समृद्धि हासिल गर्नको लागि आफ्नो दैनिक जीवन, आफ्नो आर्थिक सामाजिक जीवनमा कस्तो किसिमको परिवर्तन ल्याउनु पर्दछ भनेर हामी इन्डिभिजुअल कुरा पनि गर्छौँ। त्यसपछि यो 7वटा समृद्धि ल्याउनको लागि हामी पारिवारिक कुरा पनि गर्छौँ। आफ्नो परिवारका सदस्यहरूलाई पनि यो समृद्धि हासिल गर्न एक्सनहरू गराउँछौँ, प्रयास गर्छौँ। कम्युनिटीमा पनि गर्छौँ, राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा गर्छौँ। भने डेस्टिनेसन सम्पूर्ण समृद्धि, लेभल अफ समृद्धि भनेको हरेक इन्डिभिजुअलदेखि लिएर ग्लोबल लेभलसम्म। यो हाम्रो कल्किजम रिसर्च सेन्टरको एउटा सामान्य मैले परिढाँचा भनौँ न, हाम्रो उद्देश्य ढाँचाहरू मैले यहाँहरूलाई भन्न चाहेँ। र